जेनजी प्रोटेस्ट सकिएको 2 महिनापछि पनि मान्छेहरू अझै विवेक थपलियामाथि हेट फैलाइरहेका छन्। टिकटकमा पोलिटिक्स र डिफ्रेन्ट पोलिटिसियन्सहरूलाई क्रिटिसाइज गर्दै भिडियो बनाउने विवेक थपलियाको यो भिडियो जेनजी प्रोटेस्टको दौरानमा भाइरल भएको थियो।
हिम्मत छैन, नेपाली युवाहरूको हिम्मत छैन, सामाजिक सञ्जालमा मात्रै हो हिम्मत। म लेखेर दिन्छु।
वेल, यस्तो रेजबेटवाला भिडियोबाट रिसाएका जेनजीले विवेकलाई सोसल मिडिया पोस्ट र कमेन्ट्सहरूमा गाली मात्र दिएनन्, बल्कि प्रोटेस्टको दौरानमा उसको घर नै जलाइयो। प्रोटेस्ट पछि गायब भएका विवेकले फेरि अहिले आफ्नो टिकटक अकाउन्टमा एक्टिभ भएर भिडियोहरू पोस्ट गर्न थाले। बट कहानी यत्तिकै कहाँ सकिनेवाला थियो र? विवेक थपलिया अहिले फेरि अर्को कारण टिकटकमा चर्चा बटुलिरहेका छन्। सो विवेक थपलिया कसरी जेनजीहरूको टार्गेट बन्न पुगे र अहिले उनको अवस्था कस्तो छ? च्यानललाई सब्सक्राइब गर्नुहोस् र अब कसैको पनि घर नजलाइकन let's start the video. Vivek Thapaliya आफ्नो टिकटक र फेसबुक अकाउन्टमा फरक फरक नेता र समसामयिक विषयलाई लिएर आफ्नो ओपिनियन दिँदै भिडियोहरू बनाउने गर्थे। मोस्टली उनको भिडियोमा कसैलाई टार्गेट गरेर रेजबेट हुने गर्थ्यो। At first, people liked his content because he used to talk about politics, corruption and wrongdoings. सायद त्यही कारण उसको फेसबुक र टिकटकमा राम्रो फलोइङहरू आउन थाल्यो। जब 2025 को सेप्टेम्बरतिर नेपालमा जेनजी प्रोटेस्टबारे चर्चा हुँदै थियो, तब धेरै इन्फ्लुएन्सरहरूले यसबारे भिडियो बनाउँदै थिए।
विदेशमा एउटा ट्रेन्ड आयो हुन्छ नि, हाम्रो ट्याक्स मनी चाहिँ कहाँ गइरहेछ, पोलिटिकल लिडर्सको छोराछोरीहरूको lavish lifestyle, Dior bag, Gucci, Louis भुटनमा गइरहेछ भनेर त्यो ट्रेन्ड त्यहाँ सुरु भयो र नेपालमा पनि त्यो आयो। And I'm very happy because it was high time we talked about करप्सनको कुराहरू है।
अयब्बा, हामी पैसा उठाइ उठाइ विदेश घुम्न पर्ने है, अनि तिमीहरूलाई लुटेर हाम्रो पैसा यसरी खर्च, कस्तो अडासिटी त्यो माटो नि।
हामी भोलि प्रोटेस्टमा किन जाने, के थाहा छ तपाईँहरूलाई? हामी किन प्रोटेस्ट गर्दैछौँ भनेर रिजन माग के हो त? हाम्रो माग थाहा छ तपाईँहरूलाई?
Banning social media is against human rights, it is against freedom of speech.
यही बेला एकातर्फ नेपो बेबी ट्रेन्डले भ्रष्टाचार विरुद्ध मान्छेहरूलाई अवेर बनाउँदै थियो भने अर्कोतर्फ त्यही समय सरकारबाट सोसल मिडिया ब्यान हुने समाचारले जनताको आक्रोश झनै बढिरहेको थियो। यिनै विषयहरूमा विवेकले पनि केही भिडियोहरू बनाए, तर भिडियोमा उनले चयन गरेका शब्दहरू र उनको पर्सपेक्टिभ केही कन्ट्रोभर्सियल बन्दै थियो।
जेनजी पुस्ताले जुन नेपो किड्स आन्दोलन चलाइरहेछ, किन भनेर यसो सोधीखोजी गरेको त उनीहरूको बाउले करप्सन गर्दाखेरि उनीहरूले किन आफ्नो बाबा मम्मीलाई चाहिँ करप्सन नगर्नु बाबा भनेर नभनेको भन्ने खालको चाहिँ कन्सेप्ट रहेछ जेनजी पुस्ताको। तिमीहरूले आफ्नो घरमा सबैजना सती सावित्री र महापुरुष हो भनेर कन्फर्म गरिसक्यौ त? तिमीहरूको तिन तला घर कसरी बन्यो अपर्च्युनिटी नभएको देशमा भनेर बाउलाई सोध्यो? यो त अपर्च्युनिटी नभएको देश हो, बाउले तिन तला घर चाहिँ कसरी बनायो भनेर सोध्यो?
विवेकले अर्को एक भिडियोमा तथाकथित जेनजीहरूको केही हिम्मत नै छैन, तिमीहरू सोसल मिडियामा गाली दिन मात्र सक्छौ, अरू केही गर्न सक्दैनौ भनेर भ्रष्टाचारको विरोधमा उभिन लागेका युवाहरूलाई टार्गेट गर्छन्।
दुखी आत्माहरू, तिमीहरूको बाउले कमाउन नसकेको, तिमीहरूको बाउ गरिब भएको फ्रस्ट्रेसन अर्काको बच्चालाई सामाजिक सञ्जालमा पब्लिकली ह्युमिलिएट गरेर त्यहाँनिर फ्रस्ट्रेसन उतार्ने हो। तिमीहरूको हिम्मत भए त्यो घुसखोरी जसलाई भनिरहेको छ तिनीहरूको गएर घर घेर्न सक्छस्? घर घेर्न सक्दैनस्, किनभने तिमीहरूको हिम्मत छैन। नेपाली युवाहरूको हिम्मत छैन, सामाजिक सञ्जालमा मात्रै हो हिम्मत। म लेखेर दिन्छु। तिमीहरू के हेर्नु, तिमीहरू गमारहरू, तिमीहरू केही उखाड्न सक्दैनस् क्या। सामाजिक सञ्जाललाई त पुरै क्रान्ति गरे जस्तो गर्छौ, देशको लागि मर्न सक्छु गरे जस्तो गर्छौ।
यो भिडियो पछि विवेक थपलियाको कमेन्टभरि गाली नै गाली आउन थाल्यो। मान्छेहरूले उसलाई एमालेको झोले र मास म्यानुपुलेटर भनेर गिज्याउन थाले एन्ड उसको यो कन्ट्रोभर्सियल ओपिनियनलाई विरोध गर्दै टिकटकमा भिडियोहरू पनि बन्न थाले।
तिमीहरूको बाउले कमाउन नसकेको फ्रस्ट्रेसन निकालेको रे। तेरो बाउको इन्कम सोर्स थाहा छ तँलाई? मेरो बाउले बाँचुन्जेल खाडीमा काम गरेर पठाएको रेमिट्यान्सको कुरा छोड्दे, मेरो बाउ मरेर रातो बाकसमा फर्किँदाखेरिको पैसा पनि तेरो बाउले खाएको छ।
नलिनु है नेपालीहरू, तपाईँहरूको लागि।
होइन अङ्कल, तपाईँ के गर्नु भने होइन, घरमा एउटा जेल बनाउनु अनि जेलभित्र बस्नु अनि बाहिरबाट चाबी लगाएर चुप लागेर घरमा बस्नु, त्यति चाहिँ तपाईँ गर्नु होला।
भोलि सबैभन्दा सुरुमा प्रोटेस्ट चाहिँ त्यो विवेक थपलियाको घर अगाडिबाट गरिहाल्नु है, त्यहाँबाट तात लगाएर।
सेप्टेम्बर 8मा जेनजी प्रोटेस्ट हुने भन्ने कुरा हुँदै थियो। यसरी आफूमाथि हेट र क्रिटिसिजम बढिरहेको देखेर माफी माग्नु वा आफूलाई क्ल्यारिफाई गर्नुको सट्टा विवेकले सेप्टेम्बर 7 यानि कि प्रोटेस्टको अघिल्लो दिनमा यो भिडियो हाले।
अहिले जेनजी पुस्ताहरूले मलाई साइबर अट्याक गरिरहनु भएको छ, गर्नुहोस्, केही छैन। किन भन्दाखेरि हिजो मैले तपाईँहरूलाई कायर भन्थेँ नि त, पऱ्यो होला मनमा, भन्नुहोस्, मजासित साइबर अट्याक गर्नुहोस्। तर भोलिको आन्दोलनमा त्यो बाहिरको मान्छेहरू छिर्न नदिनुहोस् है।
वेल, यो भिडियोमा थपलियाले भोलि यानि कि सेप्टेम्बर 8मा हुने जेनजी प्रोटेस्टमा अवसरवादीहरू छिरेर आफ्नो स्वार्थ पुरा गर्ने कोसिस गर्न सक्छन्, सो अलर्ट हुनु भनेर भनेका थिए।
त्यो बाहिरको मान्छेहरू छिर्न नदिनुहोस् है। तपाईँहरूको एजेन्डामा बाहिरको मान्छेहरू आएर आफ्नो एजेन्डा थोपर्न खोजेको मलाई महसुस भइरहेछ।
एक हिसाबले उनको कुरा सही थियो, बट उनको अघिल्लो भिडियोहरूबाट ट्रिगर्ड भएकाहरूले यत्तिकै उनलाई छोड्नेवाला थिएनन्। सो उनले पोस्ट गरेका हरेक भिडियोमा नेगेटिभ कमेन्ट्सहरू आउनु स्वाभाविक नै थियो। भोलिपल्ट सेप्टेम्बर 8मा प्रोटेस्टले अर्कै रूप लियो एन्ड धेरै सङ्ख्यामा मान्छेहरू घायल भए र कतिपयको त मृत्यु नै भयो। यसपछि त के भयो हामी सबैलाई थाहा छ।
Nepal, India's northern neighbor, has been burning.
पछिल्लो रिपोर्ट अनुसार अहिलेसम्म सयौं घाइते छन् र मृत्यु हुनेको संख्या नै 15 पुगिसकेको छ।
Parliament ransacked, homes set ablaze, and at least 22 killed. The scenes unfolding in Nepal reflect the explosive anger against deep-rooted corruption in the country.
प्रोटेस्टको दोस्रो दिनमा मान्छेहरूले नेताको घर घेर्न थाले, पुलिस चौकीमा आक्रमण भयो र आक्रोशित समूहहरूले ठाउँ ठाउँमा आगो लगाउन थाले। नेताहरूको घर जल्यो, ठाउँ ठाउँमा तोडफोड भयो एन्ड सिचुएसन पुरै अनकन्ट्रोलेबल भयो। वेल, the point is, यसरी ट्रिगर्ड भएका युवाहरूले विवेक थपलियालाई पनि छोड्नेवाला थिएनन्। सो उनको घर र उनको वाइफको ब्युटी पार्लरमा आगो लगाइन्छ। यसको केही समय विवेक गायब हुन्छन्, बट अगेन लगभग एक महिना जति पछि टिकटकमा उनले कमब्याक गर्दै यो पोस्ट हाल्छन्। अझै पनि कमेन्ट्समा उत्तिकै गालीहरू आइरहेको थियो, बट त्यो सबलाई इग्नोर गर्दै उनको रेगुलर भिडियोहरू सुरु हुन्छ। वेल, प्रोटेस्टको 2 महिनापछि उनले आफ्नो घरमा आगजनी भएको कुरालाई एड्रेस गर्दै यो भिडियो अपलोड गरे।
सेप्टेम्बर 9मा मेरो घरमा आगजनी भएको छ र मेरो व्यापारमा आगजनी भएको छ। आगजनी गर्ने मध्ये एउटाको फोटो यो हो, यो थोपडा हो। अब यो अहिलेसम्म सम्पर्कमा आएको छैन।
भिडियोमा उनले आफ्नो घर र बिजनेसमा आगो लगाउनेहरूमध्ये एउटा केटाको फोटो राख्दै उसलाई काइन्ड अफ धम्की दिन्छन्।
भाइ त कहाँ छस् आइज, नत्र भने म तँलाई समातेर तेरो नङ थुत्छु भन्न पनि सक्छु, तर त्यसरी थर्काउनु त भएन नि त, कानुन त मान्न पर्यो।
फेरि अरू फोटोहरू राख्दै व्यङ्ग्य गर्ने शब्दमा लेख्छन्, मेरा प्यारा भाइहरूलाई नमस्कार टक्राउन चाहन्छु, देशभक्त युवाहरू। अब यो केसमा कोही विवेक थपलियाको सपोर्टमा बोल्नेहरू पनि होलान् र उसको विरोधमा उभिनेहरू पनि धेरै होलान्। यसमा मलाई केही पनि भन्नु छैन, बट मलाई फन्नी कुरो चाहिँ के लाग्यो भने विवेक थपलियाले ट्रोल गर्ने मुडमा आगजनी गर्ने मध्ये एकको फोटो आफ्नो टिकटकको प्रोफाइलमा लगाए र यिनीहरूलाई एक्सपोज गर्दै पोस्ट र भिडियोज पनि अपलोड गरे। बट इन्टरनेटका मान्छेहरू कहाँ कम्ताका छन् र थपलियाको घर जलाउने म, विवेक थपलियाको घर जलाउने भाइ भन्दै फरक फरक नयाँ आइडीहरू बनाएर उल्टै यी भिडियोको कमेन्ट बक्समा मान्छेहरूले कमेन्ट गर्दै ट्रोल गर्न थाले। योभन्दा बाहेक पनि उनको हरेक भिडियोमा नेगेटिभ कमेन्ट्स र ट्रोल गर्नेको सङ्ख्या अझै पनि घटेको छैन। तर थपलिया भने हेट कमेन्ट्सलाई त्यसै गरी इग्नोर गरिरहेका छन् जसरी तपाईँले यो च्यानलको सब्सक्राइब बटनलाई सब्सक्राइब गर्नु नि यार। And thank you for watching Talk Tech.